आज हामी दर्शन गर्नेछौँ ताप्लेजुङ जिल्लामा अवस्थित ठूलो पाथिभरा माताको। भक्तजनसँगको रमाइलो कुराकानी, साथमा बीचमा गरिएको रमाइलो।
दुई चारै कुरा बोलिदेऊ न, तिम्रो के जान्छ र, तिम्रो के जान्छ र।
तिम्रो
मानु कोदो। मरी मरी हालो छ गरिबको छोरो, के भन्छ न्याउलीले।
युवादेखि वृद्धसम्म आउने गर्छन् पाथिभरा। उत्तिकै लहरको उत्तिकै भिडभाड हुने गर्छ पाथिभरामा। हामी पाथिभरा मन्दिर दर्शन गरेर आइसकेका छौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ धेरै भक्तजनहरू गइरहनु भएको छ र पाथिभरा मन्दिर जाँदाखेरि चाहिँ जति पनि यो डोरो देखिन्छ यति तल फेदीदेखिबाट मन्दिरसम्म यत्तिकै डोरो रहेको छ। अब हामीले बिहेसम्म चाहिँ पाथिभरा माताले यो डोरी समात्दै माथिसम्म आउँछन् भन्ने एउटा को कारणले पनि राखे।
धेरै राम्रो भएको छ अहिले होइन। पहिला यस्तो सुविधाहरू थिएन,
हजुर,
धेरै नै
अहिले हर जग्गामा एकदम सुविधा छ, पर्यटकहरूलाई एकदम राम्रो सुविधा भएको छ होइन।
कतिको गाह्रो भयो नि यो उकालो आउन?
गाह्रो भयो, गाह्रो, धेरै नै गाह्रो भएछ।
के पहिलोचोटि हो कि यहाँ अघि नै आउनुभयो?
पहिलोचोटि।
पहिलोचोटि आउनुभयो।
धेरै।
कति बजी हिँड्नुभयो तल ठुलो फेदीबाट?
3 बजी।
3 बजी हिँड्नुभयो।
3 बजी कि 2 बजी? 3 बजी।
3 बजी हिँड्नु। हिँड्न सक्नेहरूको लागि पैदल यात्रा, हिँड्न नसक्नेहरूका लागि पिठो यात्रा बन्छ पाथिभरा। सबैको आफआफ्नो दुःख, आफआफ्नो व्यथाको कहानी।
के भन्छ, फेदीमा आएर बास बस्यो, रातभरि पाल्ने चुटो,
हजुर, भित्दै आउनुभयो हिजो?
भिज्दै भिज्दै आयौँ।
हिलो जुत्तै छैन।
जुत्ता सबै हिलो न हिलो, दुःखले सुत्यौँ भन्यौँ। राम्रो ठाउँ रहेछ रहन चाहिँ, खान बस्न चाहिँ राम्रो।
उकालो हिँड्दै गर्दा वनभरि फुलेका लाली गुराँसहरूको दृश्य देख्दा अझै ऊर्जावान बनाउने, अझै मनै लोभिने अनि अझ धेरै माथि जाउँ जाउँ लाग्ने पाथिभराको यात्रा।
नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो टिपी अनलाइन च्यानल सब्स्क्राइब गर्नुहोला।
नमस्कार, म सङ्गम अधिकारी। आज हामी इलाम बजारदेखि ताप्लेजुङको ठुलो पाथिभरासम्मको यात्रा तय गर्नेछौँ। बाटोमा के कस्तो हुन्छ सबै कुरा जानकारी गराउनेछौँ, हामी सँगै रहनुहोला। अबको यात्रा सुरु हुन्छ हाम्रो इलाम बजारदेखि ताप्लेजुङसम्मको। पाथिभराको पुरानो मान्यता छ, यदि तपाईँ म पाथिभरा जान्छु भनेर सोच बनाइसक्नु भएको छ भने जसरी पनि जानुपर्नेछ। यदि हिँड्न सक्नु भएन भने अरूलाई बोक्न लगाएर भए पनि जानुपर्नेछ। यदि तपाईँ पाथिभराको भिडियो हेर्दै हुनुहुन्छ र म पाथिभरा भिडियोबाटै दर्शन गर्छु भनेर सोच बनाइसक्नु भएको छ, अब भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोला, नत्र भने तपाईँहरूलाई पाथिभरा माताले श्राप दिनुहुनेछ होइन। त्यही भएर होइन स्क्याम गरेर चाहिँ नभन्नु होला होइन। पाथिभराको भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोबाटै दर्शन गर्ने प्रयास गर्नुहोला है त। यो हो पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार। पहाडको बिचमा रहेको फिदिम बजार गर्मी महिनामा असाध्यै गर्मी अनि जाडो महिनामा असाध्यै चिसो हुने ठाउँ रहेछ। गर्मी समयमा चाहिँ अलिक धेरै गर्मी हुने फिदिम बजारमा। बाटो चाहिँ अलिकति साँग्रो साँग्रो, अलिकति धेरै धुलो, पहाडको बाटो अलिक धुलो नै हुन्छ सायद, इलामको भन्दा अलिकति धुलो नै हो यता चाहिँ सायद भन्नुपर्दाखेरि। अब हामी नेक्स्ट भिडियो फिदिम बजार नजिकै रहेको साधुटारको लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला, त्यो पनि तपाईँले देख्न सक्नुहुनेछ। अझै अगाडि बढौँ। पुरै पहाडी भूभाग, पहाडै पहाडको बिचमा रहेको राजमार्ग, फिदिम बजारबाट तल खोलामा झरी फेरि ताप्लेजुङको लागि उकालो चढ्नुपर्ने। गाइस, अहिले चाहिँ हामी ताप्लेजुङ आइपुगिसकेका छौँ होइन। तर ताप्लेजुङ चाहिँ प्रवेश गऱ्यौँ, अब सुकेटार पुग्छौँ होला एकछिनमा।
तर यतातिरको वन चाहिँ दामी रहेछ क्या, पुरै सालघारी नै सालघारी होइन, लास्टै रमाइलो क्या। 5 घन्टा हिँड्ने, अब कति लाग्छ, बिस्तारै जाउँ अब। वसन्त ऋतुको सुरुवातमा पलाएका पाउलाहरू, वनभरि पुरै सालका पाउलाहरू देख्न सकिन्छ। पुरै पहाडै पहाड, चुच्चा होचा डाँडाहरू, तिनै डाँडा काँडासँगै सहयात्रा गर्दै अघि बढिरहेका छौँ। अझै अगाडि बढौँ। पहाडको बिचमा रहेको सडक हिँड्दाखेरि एकदमै केयर गर्नुपर्ने, कम स्पिडमा हिँड्नुपर्ने र ओभरटेक गर्दा धेरै ध्यान दिएर हिँड्नुपर्ने बाटोहरू। यिनै बाटोसँगै हामी अगाडि बढिरहेका छौँ। हामी चाहिँ फाइनल्ली अहिले ताप्लेजुङ बजार प्रवेश गर्ने गेटमा आइसकेका छौँ। यहाँबाट अगाडि अब ताप्लेजुङ बजार सुरु हुन्छ। ताप्लेजुङ बजारको नाम चाहिँ फोङलिङ बजार रहेछ। ताप्लेजुङ जिल्लाको सदरमुकाम फोङलिङ बजार। यो चाहिँ अहिले हामी देखिरहेको छौँ, यो चाहिँ फोङलिङ बजार हो। अब हामी यही फोङलिङ बजार हुँदै अझै अगाडि बढ्नेछौँ। ताप्लेजुङ बजार पनि साङ्ग्रो साङ्ग्रो बाटोहरू, तिनै व्यस्त बजार देख्न सकिन्छ। यतातिर चाहिँ अलिक चिसो समयमा चाहिँ चिसो हुने होइन, गर्मी समय पनि त्यति धेरै गर्मी नहुने, फिदिमको जस्तो चाहिँ त्यति धेरै गर्मी नहुने यतातिर। जाडोमा पनि धेरै चिसो हुने र गर्मीमा ठिकै शीतल शीतल हुने ठाउँ रहेछ। बजार भने अलिक साङ्ग्रो साङ्ग्रो सानसुन छ बजार, मान्छेहरू सबै आफ्नो काममा व्यस्त छन्, व्यस्त देख्न सकिन्छ। हाम्रो यात्रा रहेको छ ताप्लेजुङको पाथिभरासम्मको भने अहिले भर्खर हामी ताप्लेजुङ बजारमा छौँ, अझै अगाडि बढिरहेका छौँ, हामी सँगै रहनुहोला। ताप्लेजुङबाट अलिकति अगाडि बढिसकेपछि हामी काफ्लेपाटी आइपुग्छौँ। यहाँ काफ्लेपाटीमा चाहिँ एकदम भलिबल खेलिन्छ। हामी पाथिभरा आउँदाखेरि चाहिँ मोटर बाटो चाहिँ काफ्लेपाटीसम्म मात्र हो। अब हामी यहाँनिर तपाईँहरू गाडी बाइकमा जेमा आउनु भएको छ आफ्नो साधन यहाँनिर राख्ने, अनि त्यसपछि यहाँबाट चाहिँ 2 घन्टा चाहिँ पैदल हिँड्नुपर्छ तपाईँले ठुलो फेदीसम्म। ठुलो फेदीसम्म पैदल हिँडिसकेपछि त्यहाँबाट फेरि 2 किलोमिटर पाथिभरा जानुपर्ने हुन्छ। सम्पूर्ण विवरण यहाँ देखाइएको छ, हेर्न सक्नुहुनेछ। अब हामी यस काफ्लेपाटीलाई छोडेर यहाँबाट पैदल यात्रा सुरु गर्नेछौँ। यहाँबाट ठुलो फेदी 2 घन्टाको यात्रा रहेको छ भन्ने सुन्नमा आएको छ। अब हामी यहाँबाट ठुलो फेदीसम्म पैदल हिँड्नेछौँ र ठुलो फेदी पुगेर भोलि त्यहाँबाट फेरि हामी पाथिभराको यात्रा तय गर्नेछौँ। आउनुहोस्, हामीसँगै अगाडि बढौँ। हिँड्न सजिलो होस् भनेर पुरै बाटो चाहिँ सोइलिङ गरेको होइन, सिँढीहरू राखेर माथिसम्मको लागि। पानी पर्दाखेरि एकदम चिप्लिने, लेउ लाग्ने हुन्छ नि त बाटोमा, त्यो नहोस्, सबैलाई गाह्रो नपरोस्, सजिलैसँग भक्तजनहरू माथि आउन सकुन् भनेर छेउछेउमा रेलिङ राखेको र बिचमा सोइलिङ गर्दै सिँढी बनाउँदै माथिसम्मको लागि सहज बनाइएको देख्न सकिन्छ। हिँड्न सक्नेको लागि खासै अप्ठ्यारो बाटो त होइन, अलिकति वृद्ध मान्छे, अलिकति मोटो मान्छे अनि सहर बजार बस्ने मान्छेलाई चाहिँ हिँड्न अलिक गाह्रो हुने, पहाडको बाटो अलिक उकालो चढ्नुपर्ने, गाउँघरमा हुर्केको मान्छेलाई चाहिँ सहजैसँग हिँड्न सकिने, मोटो मान्छेलाई अलि झन् गाह्रो हुने रहेछ, श्वास बढ्ने, अलिकति पेट भएको मान्छेलाई अलि हिँड्न चाहिँ अलिक असहज हुने रहेछ। पाथिभराको यात्रा गर्दाखेरि साइड साइडमा फुलेका लालीगुराँस चिमालको दृश्यले अझै ऊर्जावान बनाउने, अझै उकालो चढ्न मन लाग्ने। धेरै मान्छेहरू उकालो ओह्रालो लोरो टेकेर हिँडेको देख्दाखेरि आफूलाई पनि अझै उकालो जाउँ, अझै धेरै माथि जाउँ जाउँ हुने। तिनै दृश्यहरू देख्दै उकालो चढ्दै ओह्रालो झर्दै धेरै भक्तजनहरू आइरहेको देख्न सकिन्छ। वनैभरि लालीगुराँस र चिमाल फुलेको देख्न सकिन्छ। यतातिरको वनै पुरै लालीगुराँस र चिमालको मात्र रहेछ। सो वनैभरि पुरै रातम्य सिजनको बेला चाहिँ पुरै लालीगुराँस र चिमालले मात्र पुरै वन ढाकेको देख्न सकिन्छ। हेर्दाखेरि छुट्टै आनन्द आउने, हेरिरहन मन लाग्ने। वनभरि फुलेका लालीगुराँस देखेर सबैजना फोटो खिच्न एकदम व्यस्त देखिन्छन्। मेरो फोटो राम्रो आउनुपर्छ है भन्दै पालो पालो फोटो खिचिरहेका छन् भक्तजनहरू।
म चाहिँ हिँड्न नसकेर लोड टेकेर हिँड्दैछु गाइज है। बिजोको अवस्था छ, अलिअलि बेलैमा पेट लागिहाल्यो, पेट लागेपछि हिँड्नलाई गाह्रो हुँदो रहेछ। मैले मेरा धेरै साथीहरूलाई सम्झिरहेको छु होइन, सबैजना मेरो फ्यामिली परिवारदेखि लिएर सबजनालाई मिठो सम्झना छ होइन। पाथिभरा हिँड्दै गर्दा मेरो भाकल पनि थियो क्या, आउँछु आउँछु भनेको थिएँ अनि जुरेको थिएन, अनि जुराएर आएको। अलिक गाह्रो हुँदो रहेछ हिँड्नलाई चाहिँ हामी मोटो मान्छेलाई चाहिँ होइन, तर रमाइलो चाहिँ रमाइलो क्या। हेर्नु न ब्याकग्राउन्डमै लालीगुराँसका बोटहरू होइन, रमाइलो छ। जङ्गल पनि उत्तिकै होइन, लालीगुराँसै लालीगुराँसको बोटहरू क्या, एकदम हेर्दाखेरि पनि बबाल राम्रो देखिने होइन। तपाईँले हेर्नु न होइन साथीहरू।
फाइनली हामी माथिल्लो फेदी आइपुगेका छौँ। यो देख्नुभएको दृश्य चाहिँ माथिल्लो फेदी बजारको। यहाँ धेरै होटलहरू त छैनन्, सीमित मात्रामा छन्, जति पनि त्यतिमै सीमित रहेछ। अब यहाँ धेरै थप्नै नपाउने। हामी पाथिभरा होटल एन्ड लजमा बस्नेछौँ र भोलि मन्दिर जानको लागि आज नै पूजा सामग्रीहरू किन्नुपर्ने रहेछ। सबै सामग्रीहरू यहाँ पाइने रहेछ। बेलुका नै सबै पूजाको सामग्रीहरू किनेर हामीले रेडी गरेर बिहान मन्दिर चाहिँ चाँडै जाने रहेछन्। बिहान 2 देखि 3 बजे मान्छेहरू यहाँबाट मन्दिरको लागि हिँड्ने रहेछन्। त्यही भएर बेलुका नै आफूलाई चाहिने पूजा सामानहरू चाहिँ के के लिएर जानुहुन्छ, मन्दिर लान चाहनुहुन्छ, सबै कुरा यहाँ पाइन्छ। त्रिशुलदेखि लिएर नरिवलदेखि लिएर तपाईँलाई चाहिने सामानहरू सबै पूजा सामग्रीहरू यहीँ पाइन्छ। यहीँबाट सम्पूर्ण पूजा सामग्री किनेर हामीले मन्दिरको लागि सबै सामान रेडी बनाएर बिहान चाँडो उठेर हामी मन्दिरको लागि जान सक्छौँ। अब हामी यहाँ नजिकै रहेको कान्छी नानी थान पनि रहेको रहेछ, त्यहाँनिर पुग्नेछौँ र आज के कस्तो रहेछ त्यो पनि हेर्नेछौँ। ठुलो फेदीबाट थोरै उकालो लाग्छौँ हामी। यहाँभन्दा माथितिर चाहिँ कुनै होटलहरू कुनै केही पनि छैन भन्ने जानकारी आएको छ। तपाईँहरू जति पनि तलबाट आउनुभएको छ, ठुलो फेदी बास बस्नुभयो भने त्यहाँबाट माथितिर केही सामान छैन, यहाँ लेखिएको पनि छ, यहाँबाट माथि केही पाइँदैन, त्यसैले आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू लिएर जानु होला भनेको छ। तपाईँले सबै ठुलो फेदीमा सामग्रीहरू लिन सक्नुहुन्छ।
सबै आफूले ठुलो फेदीमा लिन सक्नुहुनेछ। हामी नजिकै रहेको कान्छी नानी थान जानेछौँ। यहाँ ठुलो फेदी नजिकै कान्छी नानी थान छन्, त्यहाँ पुग्नेछौँ। यो चाहिँ पाथिभरा जाने गेट हो। यहाँबाट चाहिँ मेन गेट भनौँ होइन, तल ठुलो फेदीबाट चाहिँ यो गेट भएर चाहिँ हामी पाथिभराको लागि निस्किनु पर्ने हुन्छ। यहाँभन्दा माथितिर अलिकति भित्तामा कान्छी नानी थान छ, त्यहाँ पनि हामी जानेछौँ, त्यहाँ पनि तपाईँहरूलाई देखाउनेछौँ। यो चाहिँ कान्छी नानी थान रहेछ। यहाँ बिहान सुरुमा पूजाआजा गर्ने ठाउँ यहीँ रहेछ। हामी बिहानै ठुलो फेदीबाट हिँड्ने बित्तिकै यहाँ आएर पूजाआजा गरेर मात्र हामी पाथिभराको लागि हिँड्न सक्ने रहेछौँ। आज हामी बेलुका थियो र अलिकति साँझको समय पनि भएको कारणले के कस्तो रहेछ भनेर हेर्न आएको। बिहान हामी बिहानै उठेर आउनेछौँ र यहाँ पूजाआजा गरेर हामी माथि पाथिभराको लागि रेडी हुनेछौँ।
अहिले चाहिँ हामी ठ्याक्कै कान्छी नानी थानमा छौँ। अनि ठुलो फेदीबाट अलिकति मासतिर आएपछि कान्छी नानी थान आउँदो रहेछ। यहाँ चाहिँ पूजाआजा गरेर अनि पाथिभरा जानुपर्ने रहेछ बिहान होइन। अनि हामी चाहिँ अहिले चाँडै आएको हुनाले घुम्नको लागि आएको। भोलि हामी पूजाआजा गरेर यहाँबाट चाहिँ पाथिभरा जानेछौँ।
हामी फर्केर ठुलो फेदी आइसकेका छौँ। पानी परिरहेको छ। लाली गुराँसका दृश्यहरू यहाँ पनि मजाले देख्न सकिन्छ। वरिपरि वनभरि पुरै लाली गुराँस चिमाल फुलिरहेको छ। अब हामी सुत्नेछौँ, आराम गर्नेछौँ। बिहानै उठेर पाथिभराको यात्रा तय गर्नेछौँ।
आज चाहिँ हामी 2079 साल होइन वैशाख 1 गतेको पहिलो भक्तजन बन्ने उद्देश्यले हामी पाथिभरा माताको दर्शन गर्न गइरहेका छौँ। हामी ठुलो फेदीबाट ठ्याक्कै 2 बजे हिँडेको, अहिले 3 बजे होइन, 1 घन्टा भयो। दुःख सुख गर्दै हामी आइरहेका छौँ। हामी वैशाख 1 गते चाहिँ पहिलो भक्तजन बन्ने उद्देश्यका साथ हामी पाथिभरा माता गइरहेका छौँ। यहाँ चाहिँ अलि अक्सिजन लेभल चाहिँ एकदम कम होइन, अलि उचाइ होइन, सास फेर्न चाहिँ अलिक गाह्रो हुने, हिँड्न अलि स्वासा हुने, लोहोराको सहायताले हामी हिँडिरहेका छौँ होइन। तपाईँ पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको अनुभव हामी सबै सेयर गर्नेछौँ। माथि पनि के कस्तो छ जानकारी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नु। हामी 2079 साल वैशाख 1 गते आज पाथिभरा माताजीको दर्शन गर्न आएका छौँ र आज वैशाख 1 गते हामी पहिलो भक्तजन बन्न पाउँदा धेरै खुसी लागेको छ। वैशाख 1 गते नै होइन, हामी आज 2 बजे नै तलबाट उठेर हिँडेका थियौँ ठुलो फेदीबाट। अहिले हामी यहाँ आइपुग्दाखेरि ठ्याक्क 3 बजे 57 मिनट भयो र हामीले पूजा आजा पनि गरिसकेका छौँ। हामी 3:50 आइपुगेका थियौँ। धेरै दुःख कष्ट गरेर पनि हामी आइपुग्यौँ, धेरै मान्छेहरूलाई उछिनेर आज हामी पाथिभरा माताको चाहिँ पहिलो भक्तजन बन्नेछौँ भनेर उद्देश्य लिएर हामी आएका थियौँ। विभिन्न दुःख कष्ट भोग्दै हामी माताको पाउमा आइपुग्यौँ। माताको पाउमा आएर दर्शन गर्न पाउँदा धेरै खुसी लागेको थियो। पाथिभरा नाम ताप्लेजुङमा छ भन्ने सुनेका थियौँ र अन्य धेरै ठाउँका पाथिभरा गएका थियौँ र ठुलो पाथिभरा चाहिँ पहिलोचोटि आउन पाउँदा धेरै खुसी लागेको छ। र अरू धेरै खुसी चाहिँ के कुरामा लागेको छ भने आज वैशाख 1 गतेको दिन होइन, नयाँ वर्षको दिन र त्यो पनि पाथिभरा माताको पहिलो भक्तजन बनेर उहाँको पाउमा आजको दिन पहिलोचोटि पाउमा शिर राखेर दर्शन गर्न पाउँदा धेरै खुसी ठानेका छौँ आफूले आफूलाई। अहिले अँध्यारो छ, अहिले उज्यालो भइसकेपछि अझ हामी यहाँको बारेमा धेरै कुराहरू जानकारी गराउनेछौँ।
राति नै पूजाआजा गर्दै आमाको पाउमा ढोग्दैछौँ होइन। अलिकति हामी चाहिँ वर्षको पहिलो भक्तजन बन्दै होइन आमाको पाउमा दर्शन गर्दैछौँ। म पहिलो भक्तजन बन्दै चाहिँ अलिकति चाँडै आयौँ होइन, त्यही भएर पनि अँध्यारै छ। तपाईँहरूलाई हामी उज्यालो भएपछि सबै दृश्यहरू देखाउनेछौँ। हामी एकछिन होल्ड गर्नेछौँ र उज्यालो हुन्छ जब 6-7 बज्छ अनि यहाँको दृश्यहरू सबै कुरा देखाएर हामी फर्किनेछौँ। हामी सँगै रहनुहोला। अरू भक्तजनसँग पनि कुराकानी गर्नेछौँ। रातको समयमा होइन दर्शन गर्न चाहिँ अलिकति रमाइलो हुने भयो।
2 hours later.
अझै पनि अँध्यारै छ, 6 बज्न लागेको छ, अझै पनि मौसम खुलिसकेको छैन, उज्यालो हुँदै लागिरहेको छ। पारीबाट कञ्चनजङ्घा हिमालको छेउबाट घाम झुम्केला झुल्केला जस्तो देखिरहेको छ। जाडो एकदमै चिसो छ अझै पनि, यो चैत वैशाखमा पनि एकदमै चिसो। हामी धेरै चिसो भएर आगो तापेर बसिरहेका छौँ। मेन गेट चाहिँ यो रहेको छ, पाथिभरा प्रवेश गर्ने। माथि आइसकेपछि यो गेटबाट प्रवेश गर्न सकिने रहेछ। यहाँबाट थोरै अगाडि लागिसकेपछि हामी पाथिभरा मन्दिर पुग्नेछौँ।
पर गेटबाट छिरिसकेपछि यहाँबाट छिर्नुपर्ने रहेछ। यहाँबाट छिरिसकेपछि सुरुमा यता गणेश भगवानको पूजाआजा गरेर मात्र हामी यता जान सक्छौँ। यहाँ गणेश भगवान छन्, यहाँ पूजा गरेर यतापट्टि मन्दिरमा पूजाआजा गरेर हामी मेन पाथिभरा मेन आमाको पीठमा चाहिँ हामी यताको पूजाआजा सकाएर जानुपर्ने रहेछ। बिहानको समय छ, भक्तजनहरू आउँदै हुनुहुन्छ। प्रायः जस्तो अघि नै धेरै जस्तो भक्तजनहरू आएर गइसक्नु भएको छ। अझै पनि राम्रोसँग मौसम खुलिसकेको छैन। अहिले बिहानको 6 बजेको छ। हामी अलिकति अँध्यारैमा आएको कारणले चाहिँ धेरै वेट गऱ्यौँ र अलिअलि उज्यालो हुने बित्तिकै मन्दिर परिसरमा आयौँ। यहाँभन्दा अगाडि अर्को मेन गेट रहेको छ। यो गेटबाट छिरिसकेपछि चाहिँ अगाडि माताको पूजाआजा गरिँदैछ। यहाँ तलतिरहरू आफूले मागेको वरहरू पुरा भइसकेपछि भाकल बुझाउन आउनेदेखि लिएर आफ्नो सन्तानदेखि लिएर हरेक कुरा माग्ने। पाथिभरा माता चाहिँ पूर्वकै शक्तिको पीठ पनि भन्ने गरिन्छ, किनकि आफूले मागेको वर सबै पाइन्छ। अहिलेसम्म केही पनि माताकोमा आइसकेपछि केही पनि पाएको छैन भन्ने भक्तजनहरू हुनुहुन्न। त्यही विश्वासले धेरै विश्वास गरेर धेरैचोटि 3-4 चोटिसम्म भक्तजनहरू आइरहनु भएको उहाँको सुन्न सकिन्छ। मौसम खुलेको छैन, अझै पनि बिहानकै छ। अझ हामी क्लियर भएपछि अझै रूपमा देखाउनेछौँ। अब हामी पाथिभरा माताको दर्शन गरेर फर्किनेछौँ। ठुलो फेदीसम्म पुग्दाखेरि जति पनि भक्तजनहरू भेटिनेछन् बाटोमा, उहाँहरूसँग कुराकानी गर्दै जानेछौँ। उहाँहरूसँगैकै रमाइलो तपाईँहरूलाई बाँड्नेछौँ। उहाँको दुःख सुखको कहानी तपाईँहरूलाई सेयर गर्नेछौँ। हामीसँगै रहनुहोला।
के भन्छ न्याउलीले जागा उठ गरिब भन्छ न्याउलीले। ए रुपियाँमा आलु मकै रुपियाँमा कोदो मरी मरी हलो जोत्छ गरिबको छोरो।
ए नातिनुहुन्छ?
के भन्छ न्याउलीले जागा उठ गरिब भन्छ न्याउलीले। ए पूर्वमा पश्चिम उत्तरमा काङ्गड नेपाल होइन र। के यो यत्रो देश नेपालभित्र नेपालीलाई बस्ने ठाउँ छैन र।
हो नेपाली हो, किन नआउनु, मजाले छ
हो भने हो भन, होइन भने होइन नभन, दुईटा पैसा दिनलाई छैन नभन।
भने हो ल रमाइलो, ल
सो माया सोसित लाउँछौ माया मसित जान्छौ कोसित।
धन्यवाद, एकदम रमाइलो गरिदिनु भयो। ल राम्रोसँग पूजा आजा गरेर आउनु होला है।
ल ल राधे राधे।
ल राधे राधे, राम्रोसँग पूजा गरेर आउनु होला। ल ढिला आयो आयो। नयाँ वर्षको शुभकामना साथै पाथिभरा माताले कल्याण गरून्, तपाईँहरूको आँटे जागेको पुरा होस् है, शुभकामना छ।
अहिले चाहिँ हामी पाथिभरा मन्दिर दर्शन गरेर आइसकेका छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ धेरै भक्तजनहरू गइरहनु भएको छ र पाथिभरा मन्दिर जाँदाखेरि चाहिँ
जति पनि यो डोरो देखिन्छ यो तल फेदीदेखिबाट मन्दिरसम्म यत्तिकै डोरो रहेको छ। अब हामीले बिहेसम्म चाहिँ पाथिभरा माताले यो डोरी समात्दै माथिसम्म आउँछन् भन्ने एउटा को कारणले पनि राखेको हुनसक्छ। यो तलदेखि तपाईँले बेर्दै आउनुभएको छ है, फेदीदेखि?
तलैदेखि नै बेर्दै आएको।
हजुर।
अहिले एक टुट्टा खतम भएर एक टुट्टा छ अब एकछिन।
ए, यो माथिसम्म पुर्याउनुको उद्देश्य केही छ केही अब यसको?
यसको लागि त अब पहिलादेखि नै पुर्खाहरूले चाहिँ यस्तो यो गरेको हुनाको कारणले चाहिँ सबैले एउटा मान्छेको आत्मा होइन, सबैको विश्वास, हामी एउटा चाहिँ विश्वासमाथि चलेको छ होइन, त्यो विश्वासको लागि चाहिँ यो गरेको।
हजुर, भनिन्छ नि अब यो डोरीले पनि तान्दै तान्दै माथिसम्म पुर्याउँछ भन्ने एउटा उद्देश्यले, आत्मबल बढाउँछ, डोरीको सहाराले पनि आउन सकिन्छ भन्ने उद्देश्यले पनि तपाईँहरू यो तलै आउनुभएको छ है?
हजुर, मान्छे त्यो यो आफ्नो आत्ममनोबल बढाउँछ भन्छ होइन। तलै हामी तल सुरुबाट अहिले यस्तो टोटा दुईवटा एक टोटा खतम भयो।
हजुर।
अब यो तकरिबन 500 मिटरबाट यो लगाएर ल्याएको हो। यो हामी माथि नै लग्छौँ।
कति कुन ठाउँदेखि आउनुभयो तपाईँ?
हामी धरानदेखि आएको, धरान 13देखि।
धरानदेखि। कस्तो रह्यो अनुभव यो माथि चढिरहँदाखेरि, कतिको गाह्रो भयो?
यो हुन त एक्चुअली म अहिले यो चोटिसम्म 3 चोटि भइसक्यो आएको, यो मेरो थर्ड चानस हो होइन,
भाइ हामी पनि आएको छौँ, हाम्रो नि आउने गरी फोटो खिच्छ त सानो बाबु।
थर्ड चानस हो।
ह्याप्पी न्यु इयर भनेर
त्यसले गर्दाखेरि चाहिँ धेरै राम्रो भएको छ अहिले होइन।
ल
पहिला यस्तो सुविधाहरू थिएन,
हजुर,
धेरै नै
अहिले हर जग्गामा एकदम सुविधा छ, पर्यटकहरूलाई एकदम राम्रो सुविधा भएको छ होइन। यो यस्तै
माताले बोलाउनु हुँदो रहेछ।
तपाईँको सब फ्यामिली हुनुहुन्छ नि हो?
सब फ्यामिलीहरू हामीहरू
हुन्छ,
यो मन्दिरमा आएको फ्यामिली त हो नि,
यो भएर चाहिँ।
हस्, नयाँ वर्षको शुभकामना साथै राम्रोसँग गएर आउनु होला।
होइन र? ह्याप्पी न्यु इयर है 2069।
हस्।
हिँड्न सक्नेका लागि पैदल यात्रा, हिँड्न नसक्नेका लागि पिठौँ यात्रा बन्छ पाथिभरा। सबैको उद्देश्य रहेको छ पाथिभरा माताको दर्शन गर्नु छ, आमाको पाउमा पर्नु छ। धेरै वृद्ध वृद्धिहरू पनि आइरहनु भएको छ, हिँडिरहनु भएको छ। उहाँहरूसँग कुराकानी गर्दै, उहाँहरूको दुःख सुखको कुराहरू गर्दै हामी तल ठुलो फेदीसम्म झरिरहेका छौँ। उहाँहरूले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ।
कतिको गाह्रो भयो नि उकालो आउन?
गाह्रो भयो बाबु, गाह्रो, धेरै नै गाह्रो भएछ,
के पहिलोचोटि हो कि अघि नै आउनुभयो? पहिलोचोटि आउनुभयो।
धेरै।
कति बजी हिँड्नुभयो तल ठुलो फेदीबाट?
3 बजी।
3 बजी हिँड्नुभयो।
3 बजी कि 2 बजी? 3 बजी।
3 बजी हिँड्नु। हुन्छ, तपाईँलाई नयाँ वर्षको शुभकामना पनि। पाथिभरा माताको दर्शन गर्नु, आशीर्वाद पाउनु, आउनुहोस्।
ल बाबु, धन्यवाद बाबु, तिमीहरूलाई भगवान्ले शक्ति दिउन् बाबुहरूलाई, आफ्नो छोराहरू।
हस्, राम्रोसँग आउनुहोस्। हस् हस्। कस्तो रह्यो आजको यात्रा?
यात्रा राम्रै छ, सक्ने हिँड्न गाह्रो, आमाले हिँड्न नसकेर बोकेर ल्याउँदैछ।
अलिक गाह्रो है, लेख लाग्ने, अलिक श्वास बन्ने। ठिक छ, अब धेरै छैन, बिस्तारै जानु होला। तपाईँलाई नयाँ वर्षको शुभकामना पनि। पाथिभरा माताले रक्षा गरून्, तपाईँको आँटेका सबै पुरा होस्। धेरै टाढोदेखि आउनुभएको रहेछ। हस् ल। आमा, यो कहाँदेखि लिएर आउनुभयो? तल फेदीदेखि लिएर आउनुभएको? ए, अनि यो माथिसम्म पुर्यायो भने चाहिँ के हुन्छ भन्ने छ नि?
आयु लामो हुन्छ
आयु लामो हुन्छ भन्ने उद्देश्यले माथि। कुन ठाउँदेखि आउनुभयो आमा?
हामीहरू उदयपुर।
उदयपुरदेखि आउनुभयो है।
हजुर,
यो एक टोटाल त पुग्दैन होला, अरू पनि छ कि?
अर्को छ।
अर्को छ है।
हजुर,
ए, कति बजी हिँड्नुभयो तल ठुलो फेदीबाट?
ठुलो फेरिबाट हिजो 5 बजी हिँडेको, 5 बजीदेखि यहाँ 8 बजी कति बजी आइपुगेको यहाँ।
कतिको गाह्रो भइरहेछ हिँड्नलाई?
गाह्रै छ छोरा।
गाह्रो छ है।
हजुर,
हुन्छ, राम्रोसँग पुग्नुहोस्। तपाईँलाई नयाँ वर्षको शुभकामना।
हवस् हवस्
पाथिभरा माताले रक्षा गरून्, कल्याण गरून्, धेरै वर्ष बाँच्नुहोस्। यो माथिसम्मै पुर्याउनु है त।
हवस्।
हस् ल।
के भन्छ, फेदीमा आएर बास बस्यो, रातभरि पाल्ने चुटो,
हजुर, भिद्दै आउनुभयो हिजो?
बित्दै बित्दै आयौँ।
हिलो जुत्तै
जुत्ता सबै हिलो न हिलो, दुःखले सुत्यौँ भन्यौँ। राम्रो ठाउँ रहेछ रहन चाहिँ, खान बस्न चाहिँ राम्रो।
हजुर,
अब मातालाई भेट्न जान त कठिनै हुन्छ नि, सजिलो त कहाँ हुन्छ र।
पहिलोचोटि आउँदै हुनुहुन्छ?
हजुर, म त पहिलोचोटि बाबु।
पहिलोचोटि आउँदै हुनुहुन्छ? ए, अब धेरै छैन, राम्रोसँग जानु होला। माताले तपाईँको सोचे आँटेका पुरा गरून्। तपाईँलाई नयाँ वर्षको शुभकामना पनि छ।
हजुरलाई पनि शुभकामना, मेरो छोराहरू जस्तै हुन् बाबुहरू, धन्यवाद छ।
हस्, राम्रो।
भक्तजनसँग कुराकानी गर्दै, उहाँहरूको दुःख सुख कुराकानी गर्दै हामी तल काफ्लेपाटी आइसकेका छौँ। हाम्रो भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सल्लाह सुझाव, प्रतिक्रियाहरू केही छ भने कमेन्ट गरिदिनु होला। आगामी दिनमा अझै राम्रो राम्रा भिडियोहरू लिएर आउनेछौँ भन्दै आजको कार्यक्रमबाट म सङ्गम अधिकारी पनि बिदा हुन्छु। हस्त नमस्ते।